रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
निर्वाचन आयोगले निर्वाचन आचार संहिताको मस्यौदामा दलहरूसँग छलफल गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा परेका रिटमा निवेदक तर्फबाट जवाफी बहस सुरु। कोभिड-19 विरुद्धको खोप आजदेखि सरकारी कर्मचारीलाई लगाइँदै पहिला छुटेका लाभान्वित वर्गलाई पनि खोप लगाउने सुविधा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव विफल, 2/3 पुर्याउन माथिल्लो सदन असफल। र राष्ट्रिय महिला लिग फुटबलमा आज आर्मी र चन्द्रपुर नगरपालिका भेट्दै एपीएफसँगको दूरी घटाउने आर्मीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 को मस्यौदामा दलहरूसँग आज छलफल गर्दैछ। सरकारले आगामी वैशाख 17 र 27 गते घोषणा गरेको मध्यावधि निर्वाचनका लागि आयोगले निर्वाचन आचार संहिताको मस्यौदा तयार पारेको हो। आयोगले तयार पारेको मस्यौदामा दलहरूको सुझाव तथा धारणा बुझ्नका लागि संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने विभिन्न 14वटा दलहरूलाई बोलाएको आयोगका कानून उपसचिव गंगा खरेलले जानकारी दिनुभयो। आयोगले तयार पारेको मस्यौदामा निर्वाचनका क्रममा अनावश्यक भोज भतेर, साधन स्रोतको दुरुपयोग, भड्किलो निर्वाचन प्रचार गर्न नपाइने उल्लेख छ। यस्तै उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह लक्षित ज्याकेट, टी-सर्ट वा अन्य सांकेतिक सामग्रीहरू उत्पादन गर्न बन्देज लगाइएको छ। प्रतिनिधि सभा विघटनपछि नेकपाको विवाद किनारा लगाउन नसकेको आयोगले सर्वोच्च अदालतको फैसला नआउँदै निर्वाचन गतिविधि भने गरिरहेको छ। नेकपाको विवादमा अनिर्णित भएको भन्दै आयोगको चौतर्फी आलोचना भइरहेको छ। यसैबीच निर्वाचन आयोगको छलफलमा नेकपाको दाहाल नेपाल समूह पनि जाने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा निर्वाचन आचार संहिताबारे पार्टीको धारणा सार्वजनिक गरिने नेता कृष्ण भक्त पोखरेलले बताउनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा आजबाट निवेदक तर्फबाट जवाफी बहस सुरु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा गत माघ 4 गतेबाट जारी सुनवाईमा गत बिहिबार विपक्षीको बहस सकिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जवाफी बहसमा निवेदक पक्षका 5 जनालाई मात्र बोल्न दिने बताइसक्नु भएको छ। विपक्षी तर्फबाट आएका जिज्ञासा र तर्कको जवाफ निवेदकका तर्फबाट दिन सुरु भएको हो। निवेदकहरूका तर्फबाट आज रमन श्रेष्ठ, शम्भु थापा, मेघराज पोखरेल, हरिहर दाहाल, हरि उप्रेती र शेरबहादुर केसीले जवाफ दिन लाग्नु भएको हो। विघटनका विरुद्धका 13 रिट निवेदनमा पक्षमा 70 भन्दा बढी र विपक्षमा 11 जना सरकारी वकिलले बहस गरेका थिए। जवाफी बहस सकिएपछि एमिकस क्युरीमा रहेका 5 जनालाई आफ्नो कुरा राख्न समय दिइनेछ। उनीहरूलाई बढीमा 3 दिनको समय उपलब्ध गराउने तयारी भइरहेको सर्वोच्च स्रोतले जनाएको छ। एमिकस क्युरीको रायपछिको केही दिनमै सर्वोच्चले यो मुद्दाको फैसला दिनेछ। गत पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध 13वटा निवेदन परेका थिए।
कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गतको आजबाट सरकारी कर्मचारीलाई खोप लगाउन सुरु गरिएको छ। सार्वजनिक संस्थान तथा बैंकका कर्मचारीहरू, पत्रकार, स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी र पहिले छुट भएका स्वास्थ्यकर्मीलाई पनि खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। निजामती कर्मचारीलाई आजदेखि फागुन 8 गतेसम्म खोप लगाइने मन्त्रालयले जनाएको छ। पहिलो चरणको दोस्रो प्राथमिकता कार्यक्रम अन्तर्गत 1995 जनाले खोप लगाएका छन्। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप हाल प्राथमिकता समूह अन्तर्गत लगाइँदैछ।
प्रतिनिधि सभा विघटनको विरोधमा रहेको नेकपाको दाहाल नेपाल समूहले आज तेस्रो चरणका संघर्षका कार्यक्रम घोषणा गर्दैछ। संघर्षको आगामी रणनीति तय गर्न दाहाल नेपाल समूहको केन्द्रीय संघर्ष समितिको बैठक केही बेरमा बस्दैछ। अहिलेसम्मको आन्दोलनको समीक्षा र आगामी रणनीति तय गर्न संघर्ष समितिको बैठक बस्न लागेको हो। संघर्ष समितिका सहसंयोजक योगेश भट्टराईले संघर्षको आगामी कार्यक्रम तय गर्न आज बैठक बस्न लागेको बताउनुभयो। संघर्ष समितिले आजै अपराह्न पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। नेकपाको दुवै समूहले प्रतिनिधि सभा विघटनलाई आफू अनुकूल व्याख्या गर्दै सभा र प्रदर्शन गर्दै आएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अबको आन्दोलन निर्णायक हुने गरी रणनीति तय गरिने नेताहरूले बताएका छन्।
सङ्खुवासभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको करिब 40% काम सकिएको छ। विभिन्न कारणले आयोजना निर्माणमा अवरुद्ध हुँदा सन् 2022 को अन्त्यतिर निर्माण सक्ने लक्ष्य लिएको आयोजनामा हालसम्म 40% मात्र काम सकिएको हो। एक साता अघि बाँध निर्माणका लागि 429 मिटरको सुरुङबाट पानी डाइभर्सन गरिएको आयोजनाले जनाएको छ। नदी डाइभर्सनपछि बाँध निर्माणको काम पनि सुरु भएको निर्माणको जिम्मा पाएको भारतीय कम्पनी सतलजका CEO Arun धिमालले बताउनुभयो। बाँध स्थल रहेको फ्याक्सिन्दा र विद्युत गृहस्थल चिचिला गाउँपालिका 2 पुखुवामा निर्माणको काम तीव्र गतिमा अघि बढेको उहाँले बताउनुभयो। परियोजनामा अहिले भारत र नेपाल सहित 3000 कामदार छन्। परियोजना अन्तर्गत यन्त्र राख्न 16,700 र ट्रान्सफर्मर राख्न 47,400 घनमिटर सुरुङ खनिएको छ। परियोजनाको 2074 वैशाख 29 गते प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। 1 खर्ब 44 अर्ब लागत अनुमान गरिएको परियोजनाबाट नेपालले 197 मेगावाट बिजुली निशुल्क उपभोग गर्न पाउने सहमतिमा उल्लेख छ। विभिन्न शीर्षकमा 3 खर्ब 48 अर्ब आर्थिक लाभ हुने पनि आयोजनाको दावी छ। निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिने आयोजना विकास सम्झौता PDA उल्लेख गरिएको छ। यसैबीच आयोजनामा कार्यरत ठेकेदार कम्पनीको टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएपछि उनका आफन्तले आज तेस्रो दिन पनि काम ठप्प पारेका छन्।
पश्चिमी मुलुकमा विशेष महत्वका साथ मनाइने भ्यालेन्टाइन डे पछिल्लो समय नेपालका युवा युवती माझ पनि लोकप्रिय बन्दै गएको छ। पश्चिमेली मुलुकमा प्रेमी प्रेमिकाले एक अर्काबीच माया साटासाट गरी मनाउने पर्वलाई नेपाली युवा पिँढीले पनि उत्सवकै रूपमा मनाउने गरेका छन्। आजको दिनलाई आपसमा प्रेम साटासाट गर्ने, प्रेम प्रस्ताव राख्ने विशेष दिनका रूपमा लिने गरिएको छ। पछिल्लो समय पाश्चात्य संस्कृतिको अनुसरण बढेको प्रति धेरै थरीका टीका टिप्पणी हुने गरेका छन्। एका थरी मानिस यस्तो अभ्यासले नेपालको मौलिकतामाथि हस्तक्षेप भइरहेको भनेर चिन्ता व्यक्त गर्छन् भने अर्का थरी विश्वव्यापीकरणको युगमा नयाँ संस्कृति अँगाल्नु उचित भएको तर्क गर्छन्। रोमका सैनिकहरूलाई तत्कालीन समयमा विवाह तथा प्रेम गर्न बन्देज गरिएको थियो। सैनिकहरू र पादरी भ्यालेन्टाइनले यो बन्देज तोड्दै एक जोडी सैनिकको विवाह गराइदिएको र त्यही विवाहको कारण उनलाई तत्कालीन रोम सरकारले मृत्युदण्ड दिएको प्रसङ्ग आजको दिनसँग जोडिएको छ। प्रेमप्रति अगाध आस्था राख्ने भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिन फेब्रुअरी 14 कै दिन कालान्तरमा भ्यालेन्टाइन डेका रूपमा विकसित भएको हो। यसैबीच प्रेम दिवसका दिन आदान प्रदान गर्ने गुलाबको व्यापार यस वर्ष 60 लाख रुपियाँले घट्ने नेपाल पुष्प व्यवसायी संघले अनुमान गरेको छ। कोरोना महामारीपछि निम्तिएको आर्थिक चुनौतीका कारण भ्यालेन्टाइनको रौनक कम हुँदा गुलाबको व्यापारमा असर परेको हो। गत वर्ष 1 करोड 60 लाख रुपियाँको गुलाबको व्यापार भए पनि यस वर्ष 1 करोडको मात्रै फूल व्यापार हुने देखिएको संघले जनाएको छ।
लुम्बिनी प्रदेशमा 87% नागरिकले अझै पनि स्वच्छ र सुरक्षित खानेपानीको उपयोग गर्न नपाएको पाइएको छ। एक दशक अघि सुरु भएका आयोजना पूरा नहुँदा अहिलेसम्म जम्मा 13% नागरिकले मात्रै मापदण्ड सहितको स्वच्छ र सुरक्षित खानेपानी पाएको प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। संघीय सरकारले सुरु गरेका आयोजनामा बजेट नपठाउँदा आयोजना सक्न र खानेपानी शुद्धिकरणमा समस्या भएको मन्त्रालयको खानेपानी महाशाखा प्रमुख ध्रुव धितालले जानकारी दिनुभयो। प्रदेशमा एक दशकदेखि पुराना 600 आयोजना रहे पनि निर्माण भने पूरा हुन सकेको छैन। प्रदेश सरकारले समेत पछिल्ला 2 वर्षमा अन्य 666 आयोजना सुरु गरेका छन्। संघसँग साझेदारी हुने गरी विशेष अनुदानका थप 31 आयोजना छन्। ती आयोजनालाई पूर्णता दिन पनि बजेटको अभाव देखिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पुराना आयोजनाका लागि रकम नभएकाले यस वर्ष नयाँ आयोजना सुरु नगरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव विफल भएको छ। संसद भवनमा भएको आक्रमणका लागि आफ्ना समर्थकलाई उक्साएको आरोप लागेका ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमा भएको मतदानमा बहुमत पुग्न नसकेपछि विफल भएको हो। अमेरिकाको माथिल्लो सदनमा भएको मतदानमा कुल 100 सदस्य मध्ये 57ले महाभियोगको पक्षमा तथा 43 जनाले विपक्षमा मतदान गरेका थिए। बहुमत सदस्यले मतदान गरे पनि आवश्यकता अनुसारको 2/3 मत हासिल गर्न नसक्दा प्रस्ताव विफल भएको हो। डेमोक्रेटिक पार्टीले अर्को कार्यकालका लागि तथा कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य ठहर गर्ने उद्देश्यले पदबाट बाहिरिसकेपछि पनि ट्रम्प विरुद्धको महाअभियोगको मुद्दा अघि बढाएको हो। रिपब्लिकन पार्टीका वरिष्ठ नेता मिच मेकोनलले पदबाट बाहिरिसकेका कारण महाअभियोगको अर्थ नरहेकाले प्रस्तावको विपक्षमा मतदान गरेको बताएका छन्। उनले ट्रम्प सो घटनाका लागि जिम्मेवार भएकाले अदालतमा मुद्दा लैजानुपर्ने बताएका हुन्। डेमोक्रेटिक पार्टीले ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव खारेज हुनु मुलुककै शान्तिका लागि हानिकारक भएको दावी गरेको छ।
जापानको फुकुसिमामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण सुनामीको खतरा नरहेको जापान सरकारले उल्लेख गरेको छ। भूकम्पका कारण 50 भन्दा बढी घाइते भएका छन् भने 10 लाख घरको विद्युत सेवा अवरुद्ध भएको बीबीसीले उल्लेख गरेको छ। फुकुसिमामा सन् 2011मा गएको भूकम्पका कारण आएको सुनामीमा परी 18,000ले ज्यान गुमाएका थिए। सन् 2011को भूकम्पकै पराकम्प भएको जापानी भूगर्भ विभागले जनाएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा आज एक खेल हुँदैछ। आज दोस्रो स्थानको त्रिभुवन आर्मीले चन्द्रपुर नगरपालिकासँग खेल्नेछ। लिगको 34औं खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 2 बजे सुरु हुनेछ। विभागीय टोली चन्द्रपुरलाई हराउँदै एपीएफसँगको दूरी घटाउने योजनामा रहँदा चन्द्रपुर पनि तालिकामा स्थान सुधार गर्ने लक्ष्यमा रहनेछ। जारी लिगमा आशा अनुरूपको प्रदर्शन गर्न नसकेको चन्द्रपुर आर्मी विरुद्ध रक्षात्मक रणनीतिमा हुनेछ। उपाधि होड कायमै राख्न आर्मीलाई आजको खेल महत्त्वपूर्ण छ। यसअघि हिजो भएको खेलमा एपीएफ र विराटनगर महानगरपालिका विजयी भएका थिए। एपीएफले वालिङलाई तथा विराटनगरले चौदण्डी गढीलाई हराउँदै तालिकामा अङ्क थपेका हुन्।
म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। पछिल्लो खेलमा गतराति टटनह्यामलाई 3-0ले हराउँदै सिटी शीर्ष स्थानमा बलियो बनेको हो। इतिहाद स्टेडियममा सिटीलाई जित दिलाउन इल्के गोन्डुगानले 2 तथा रोड्रिगले 1 गोल गरे। 23औं मिनेटमा रोड्रिगले पेनल्टी मार्फत गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। गोन्डुगानले 50औं मिनेटमा टोलीको अग्रता दोबर पारेका थिए। उनैले 66औं मिनेटमा अर्को गोल गर्दै सिटीलाई सहज जित दिलाएका थिए। खेलमा पाहुना टोलीलाई अधिकांश समय दबावमा राखेको सिटीले पाएका आधा दर्जन थप अवसर भने खेर फालेको थियो। शीर्ष स्थानमा बलियो बन्दै गएको सिटीको 23 खेलबाट 53 अङ्क भएको छ। समान खेलबाट 36 अङ्क जोडेको टोटनह्याम तालिकाको 9औं स्थानमा झरेको छ। गए राति नै लेस्टर सिटीले लिभरपुललाई 3-1 गोल अन्तरले हरायो। यो जितले उसलाई तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। 24 खेलबाट 46 अङ्क जोडेको लेस्टरले म्यान्चेस्टर युनाइटेडलाई 1 अङ्कले पछि पारेको हो। अन्य खेलमा बर्नलीले क्रिस्टल प्यालेसलाई 3-0ले स्तब्ध पार्यो। ब्राइटन एन्ड होभ एल्बियन र एस्टन भिल्लाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासुविदा हुन्छौँ। नमस्कार।